नमस्कार, कार्यक्रम हिमाली मन्थनमा हार्दिक स्वागत गर्दछु। म राधा ढुङ्गाना। हामी यस कार्यक्रममा पर्यटनसँग सम्बन्धित एउटा विषयवस्तुमा कुराकानी गर्ने गर्छौँ। हामीसँग आज अतिथि हुनुहुन्छ एभरेष्ट एडभेन्चर एण्ड इन्फोटेन्मेन्ट प्रालिका डाइरेक्टर धर्मेन्द्र सापकोटा सर हुनुहुन्छ। उहाँसँग कुराकानी गर्न लागिरहेका छौँ। विशेष गरी अहिले कोरोना महामारीले पर्यटकीय क्षेत्र अलिकति अस्तव्यस्त बनेको छ, सबै क्षेत्र प्रभावित छ र उहाँहरूले यो कोरोना महामारीकै बिचमा एउटा यस्तो कार्यक्रम ल्याउनु भएको छ जो बस टु एभरेस्ट टुर। यो कार्यक्रम कस्तो हो यो विषयमा हामी उहाँसँग नै कुराकानी गरेर जानकारी लिनेछौँ र यो बस टु एभरेस्ट टुरले चाहिँ नेपालको पर्यटकीय क्षेत्रमा कस्तो भूमिका खेल्दछ यसको पर्यटन प्रवर्धनको लागि र विकासको लागि, यो विषयमा आज हामी उहाँसँग केन्द्रित रहेर कुराकानी गर्नेछौँ र पर्यटकीय क्षेत्रको चुनौती, अवसर र सम्भावना यी विषयवस्तुमा पनि उहाँसँग हामी कुराकानी गर्नेछौँ। सर, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
अब यो बस टु एभरेस्ट तपाईँहरूले कार्यक्रम चाहिँ औपचारिक रूपमा सुरु गरिसक्नु भएको छ।
हजुर,
यो कस्तो खाले कार्यक्रम हो अलिकति जानकारी गराइदिनुहोस् न सुरुमा।
यो एउटा बसको ट्राभल हो। अरू अरू विषयभन्दा पनि हामीसँग युरोपियन टुरिस्टहरू चाहिँ नेपालमा आउँदाखेरि हवाईजहाजबाट, प्लेनबाट आउने गर्थे।
हजुर।
अनि हामीले चाहिँ सोच्यौँ अब प्लेनबाट मात्रै आउँदाखेरि चाहिँ कस्तो किसिमको प्रभाव पारिरहेछ, अब यसलाई नयाँ एउटा केही गर्न सकिन्छ कि भन्ने कन्सेप्टमा चाहिँ हामीले के सोच्यौँ भने बसबाट पनि त्यो टुरिस्टहरू ल्याउन सक्यौँ भने चाहिँ नेपालमा चाहिँ पर्यटन बढ्न सक्ने सम्भावना देखेको हुनाले हामीले बस टु एभरेस्ट भनेर सुरु गऱ्यौँ। अब एक्चुअली यो बस टु एभरेस्ट कन्सेप्ट के थियो भने हिजोको दिनमा हिप्पी ट्रेलबाट अथवा जुन हिप्पीहरू थमेलमा आउने गर्थे तिनैको कन्सेप्टबाट सुरु गरेको कन्सेप्ट हो यो चाहिँ। तर मान्छेहरूले बस को ट्राभल भनेपछि सस्तो ठान्छन्, तर यो सस्तो ट्राभल चाहिँ होइन हाम्रो चाहिँ।
भनेपछि अलिकति भास्ट खालकै छ यो। कस्तो छ अझै डिटेलमा क्या, जस्तो अब विदेशबाट पर्यटकहरू आउने भनेपछि अन्तर्राष्ट्रिय उडान मार्फत आउँछन् होइन, बस टु एभरेस्ट भनेपछि उहाँबाट पुरै बसकै ट्राभल हुने भयो होइन, कसरी हुन्छ र कुन कुन देशबाट आउँछन् अलिकति डिटेलमा सर।
हजुर हजुर हजुर। यो चाहिँ कस्तो छ भने बस टुर हो, हामीले यसलाई टुर प्याकेज भन्छौँ। जसरी हामीले टुर प्याकेज भन्ने बित्तिकै त्यहाँ समथिङ डिफ्रेन्ट छ भन्ने कुरा बुझ्नु पऱ्यो।
हजुर।
यो एउटा टुर प्याकेज हो, डिफ्रेन्ट देशहरू घुम्दै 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 नेपाल आइपुग्ने हो।
हजुर।
नेपाललाई हामीले लास्ट डेस्टिनेसनको रूपमा यसलाई सिर्जना गरेका छौँ र नेपालको एभरेस्टलाई चिनाउने एउटा माध्यम पनि हामीले बनाएको छौँ र नेपाल भनेको एभरेस्ट हो है भनेर हामीले बस टु एभरेस्टको नामाकरण गरिएको यो चाहिँ हजुरको लन्डनबाट पोल्यान्ड हुँदै काजाकिस्तान र चिन हुँदै नेपाल आउने यात्रा हो यो।
हजुर।
यो चाहिँ हामीले विभिन्न देशको डेस्टिनेसन अनुसार विभिन्न तपाईँको दिन तय गरेका छौँ। टेन्टेटिभली हामीले लन्डनबाट काठमाडौँलाई 55 दिनको यात्रा तय गरेका छौँ। यो चाहिँ लामो टुर छ। यो विशेष गरेर इलाइट वर्गलाई टार्गेट गरिएको टुर हो, यो टुर प्याकेज हो र धनी धनी टुरिस्टहरूलाई नेपालमा ल्याउनको लागि चाहिँ हामीले एउटा किसिमको नयाँ कन्सेप्ट सुरुवात गरेको हो यो चाहिँ।
यो नेपालको हिसाबमा यो बिल्कुलै नयाँ हो, नयाँ खालको कन्सेप्ट हो।
अब अहिलेसम्म चाहिँ नेपालमा बस टु लन्डन अथवा bus to Moscow, bus to German भनेर चाहिँ कहिले पनि सुरु भएको छैन। एकचोटि चाहिँ नेपाल सरकारको साझा यातायातले चाहिँ बस टु लासा भनेर लासादेखि काठमाडौँको यात्रा चाहिँ गरेको थियो एकचोटि, बट त्यो सक्सेस भएन, विभिन्न कारणले गर्दा त्यो सक्सेस भएन नेपाल सरकारकै।
हजुर।
र अरू लामो टुरमा चाहिँ नेपालबाट चाहिँ सुरु भएको छैन। पहिला पहिला चाहिँ बसमा चाहिँ हिप्पीहरू चाहिँ खैरीहरू अथवा टुरिस्टहरू चाहिँ नेपाल आउने गर्थे बसमा।
अब यो तपाईँहरूले कार्यक्रम सुरु त गरिसक्नुभयो, अब कहिलेबाट यो ठ्याक्कै सुरु हुन्छ? कोरोना महामारीको बिचमै तपाईँहरूले थाल्नु भएको छ। अहिले पर्यटकहरूमा त्यो एउटा घुम्न जाने उत्साह उमङ्ग छैन, विदेशी पर्यटकहरू आउने सिचुएसन पनि छैन, यो अवस्थामा कहिलेबाट सुरु हुन्छ र सम्भव?
हजुर हजुर। यो चाहिँ हामीले अप्रिलबाट सुरु गर्ने भन्ने प्लान हो हाम्रो चाहिँ।
हजुर।
तर अब अप्रिलबाट सुरु गर्दा पनि तपाईँले भने जस्तै कोरोनाको जुन हामीले सोचेका थियौँ यति टाइममा सकेला कि भनेर जुन हामीले एक वर्षको टाइम पिरियड राखेका थियौँ, एक वर्षको टाइम पिरियडमा पनि कोरोनाको चाहिँ अलिकति त्यो जुन इफेक्ट छ त्यो कम भइरहेको अवस्था छैन। इभन तपाईँको युरोपमा फेरि पनि फेरि लकडाउन गर्ने कि भन्ने कन्सेप्ट सुरु भइरहेछ। त्यस कारणले गर्दाखेरि सोचेभन्दा अलि पछि जान्छ कि भन्ने हो, तर हामीले अप्रिलबाट सुरु गर्ने भनेर हाम्रो कन्सेप्ट चाहिँ हो।
अब तपाईँहरूको यो नयाँ खालको यो कन्सेप्ट छ नेपालको पर्यटन प्रवर्धन र विकासको लागि, अनि विदेशी पर्यटकहरू विशेष गरी भित्र्याउने तपाईँहरूको योजना अनुसार यो कार्यक्रम अगाडि बढाउनु भएको छ होइन, सम्भव कतिको देख्नुहुन्छ तपाईँले?
हजुर हजुर। अब हेर्नुहोस्, नेपाल सरकारबाट धेरै ठुलो सहयोगको आशा लिएर गरेको चाहिँ होइन यो प्रोजेक्ट। सरकारले सहयोग गर्ला अनि हामी गरौँला भनेर सुरु गरेको होइन।
होइन। यो एउटा हामीले आफै नै प्राइभेट रूपमा नै पर्यटन व्यवसायीहरू नै मिलेर गर्न सकिन्छ भनेर चाहिँ हामीले गरेको कन्सेप्ट हो। र विशेष गरेर धनी वर्गका टुरिस्ट जुन इलाइट खालका टुरिस्टहरूलाई नेपालमा ल्याउने कन्सेप्ट हो यो। त्यस कारणले गर्दाखेरि टुरिस्ट आइसकेपछि नेपाल सरकारलाई त फाइदा हुने नै भयो, किनभने टुरिस्ट आइसकेपछि सरकारलाई डेफिनेटली विभिन्न किसिमको बिजनेस हुन्छ, राजस्व बढ्छ, त्यो किसिमको फाइदा हुने नै भयो। र नेपाली जनताहरूलाई के फाइदा हुन्छ त भन्ने कुरामा चाहिँ नेपाली जनताहरूले भनेको त विशेष गरी जोसुकै हुन्, व्यापारी हुन्, तपाईँ किसान हुन्, तपाईँको गाडा चलाउने हुन्, जे हुन् नेपाली हुन्, सबै हुन्, भनेपछि काहीँ न काहीँ रूपमा यसले बिजनेस दिइरहेको हुन्छ। जस्तो गाडी ढुड्ला, होटेल जालान्, ठमेलमा सपिङ गर्लान् अथवा यहीँ सपिङ गर्लान्, त्यसले गर्दा नेपालको व्यवसायमा यसले प्रभाव पार्छ भन्ने हाम्रो एउटा किसिमको मान्यता। अर्को किसिमको मान्यता के हो भने हामीले विशेष गरेर नेपाललाई नै चिनाउनको लागि यो कन्सेप्ट सुरु गरेको, बस टु एभरेस्ट भनेर नेपाललाई नै। अहिले चाहिँ हामीले युरोपियन मुलुकहरू टार्गेट गरेका छौँ, पछि चाहिँ हामी धनी जुन अरबियन कन्ट्रीहरू छ तिनीहरूलाई पनि टार्गेट गर्ने हो। तर अहिले चाहिँ युरोपमै मात्रै हामी नेपाललाई चिनाउन खोजिरहेछौँ।
सम्भव चाहिँ छ त्यसो भएदेखि।
सम्भव चाहिँ किन छ भने बस युरोपियन मुलुकहरूबाट एक देशबाट अर्को देश चाहिँ बसमा यात्रा गरिरहेकै छन्, बसको प्याकेज चलिरहेकै छन् युरोपमा, हाम्रो देशमा मात्रै।
तर अहिले मैले भन्न खोजेको जस्तो कोरोना महामारीको समयमा अहिले खालि के छ भनेदेखि आफू कसरी जोगिने यो महामारीमा भन्ने मात्रै मान्छेको ध्यान त्यता छ कि विदेशी पर्यटकहरूको पनि यो समयमा त आउलान् अनि घुम्लान् अनि यो बसको यात्रा गर्लान्, त्यो पनि यति लामो कसरी सम्भव छ अहिलेको सिचुएसनमा?
हजुर हजुर,
मैले यहाँ जोड्न चाहेको।
यहाँले भनेको कुरा त्यो सही हो। हामीले पनि त्यही सोचेको, केही एक वर्षको प्लान होला, एक वर्षमा यो किसिमको इफेक्ट अलिकति यो जुन महामारीको इफेक्ट चाहिँ कम होला भन्ने हामीले पनि सोचेर एक वर्षपछिको प्लान बनाएको थियौँ हामीले पनि, होइन। तर अब एक वर्षसम्म पनि यसको इफेक्ट अलिक कम भइरहेको अवस्था छैन। तैपनि कुरा के हो भन्दाखेरि त्यहाँबाट बस आउने कुरामा, मान्छे ट्राभल गर्ने कुरामा अहिले गर्ने, अहिले भर्खरै कोरोनाको बिच गर भनेको चाहिँ होइन। यो त हाम्रो एउटा प्रमोसनल प्लान हो। हामीले चाहिँ अप्रिलबाट सुरु गर्ने भनेको हो, एक वर्षपछिको प्लान सोचेको थियौँ हामीले त्यो बेलामा पनि। तर अब कम नभएको हुनाले हामीले डेट पछाडि सार्ने कि त्यो जुन ट्राभल छ त्यसलाई लिमिटेड गराउने भन्ने मात्रै कुरा हो। सक्सेस हुन्छ भन्ने कुरामा चाहिँ हामी कन्फिडेन्स छौँ फेरि, किन भन्दाखेरि यो युरोपियनहरूले चाहिँ गरिरहेको प्रकृतिको ट्राभल एन्ड टुर प्याकेज हो यो चाहिँ। उनीहरूले चाहिँ एउटा देशबाट, जस्तो लन्डनबाट जर्मन, लन्डनबाट फ्रान्स, लन्डनबाट तपाईँको इटली, यिनीहरू गइरहेकै अवस्था हो। त्यहाँका बस कम्पनीहरूले, ठुला ठुला बस कम्पनीहरूले गरिरहेकै सिचुएसन हो यो, गरिरहेको अवस्था हो। खै त्यसैले हामीले अलिकति डेज बढाएको मात्रै हो। अनि हाम्रो डेजमा आउने ट्राभल हामीले गरेको, टार्गेट गरेको टुरिस्ट कस्तो भन्दा, जसलाई एउटा भनौँ न विवाह गरेपछि हनीमुन प्याकेज बनाउनु पर्ने हुन्छ, तिनीहरूले एउटा हामीले एक त एक्सक्लुसिभ प्याकेज दिन खोजिरहेको। जस्तो हनीमुन गर्नेहरूलाई चाहिँ एक महिना 2 महिना नर्मल चाहिँ तपाईँको ट्राभल गर्छन् युरोपमा, त्यही चिजलाई गरिरहेको। अर्को किसिमको हुन्छ रिटायर जुन मानिसहरू।
भने चाहिँ हामीले विशेष चाहिँ विदेशी पर्यटकहरूलाई फोकस गरेर उनीहरूको लागि नै गरिएको हो।
एक्ज्याक्टली हो।
तर कतिपय पर्यटकहरू चाहिँ यस्ता छन्, उनीहरू नेपाल भ्रमणमा आउने भनेपछि दुई खालका टुरिस्टहरू, जस्तो कल्चरल र अर्को एडभेन्चर टाइपको, उनीहरू विशेष गरी अब यहाँबाट एभरेस्टसम्म जाने भनेपछि बस टु एभरेस्ट भनेर हजुरहरूको प्रोग्रामको छ नाम होइन, त्यसमा चाहिँ उनीहरू चाहिँ जस्तो यहाँबाट उनीहरू जाने एभरेस्टसम्म जाने भनेको चाहिँ डाइरेक्ट तपाईँहरूले काठमाडौँबाट प्लेनमा लाने तपाईँहरूको त्यो प्लान छ क्यारे होइन?
हजुर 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 हो, हजुर हजुर हो। हाम्रो चाहिँ जुन फ्लाइटहरू
हजुर, त्यो हुँदा त उनीहरूले चाहिँ नजिकबाट जुन दृश्य अवलोकन गर्ने उनीहरूको त्यो खालको चाहना पनि हुन्छ, त्यो चाहना त उनीहरूको अधुरै रहने भयो नि त्यो हुँदाखेरि त।
होइन, त्यसमा दुईवटा कुरा छ। तपाईँले के बुझ्नु जरुरी छ भने यसमा हामीले क्याटेगोराइज गरेका छौँ। हामीले दुई तिनवटा कुराहरू भनेका छौँ।
हजुर।
हामीले के भनेका छौँ, हामीले चाहिँ एभरेस्ट फ्लाइट दिन्छौँ होइन, माउन्टेन फ्लाइट दिन्छौँ उनीहरूलाई। तर जो टुरिस्ट होइन म त्यहीँ गएर बस्छु भन्छ, तिनीहरूलाई चाहिँ हामी चार्टर हेलिकप्टर पनि दिन्छौँ। तर they have to pay for charter helicopter. Charter हेलिकप्टरको लागि चाहिँ उनीहरूले पे गर्नुपर्छ। जुन माउन्टेन फ्लाइट छ त्यसको लागि चाहिँ हाम्रो प्याकेज अन्तर्गतै माउन्टेन फ्लाइट हो त्यो चाहिँ। त्यस कारणले गर्दाखेरि एभरेस्ट हेर्न जाने, हेर्न पाए, नजिकबाटै हेर्न पाए जुन माउन्टेन फ्लाइटमा पाइन्छ त्यो चाहिँ। तर म त्यहीँ गएर बस्छु, म त्यहीँ गएर लन्च गर्छु भनेर जसले भन्छ, they have to pay for this helicopter charters.
त्यसो भएदेखि उनीहरू आउँदाखेरि उनीहरू वहाँबाट कसरी आउने, कुन वे हुँदै आउने, यहाँ कसरी बस्ने र फर्किनेसम्मको प्रोसेसिङ व्यवस्था तपाईँहरूले के गर्नुभएको छ पर्यटकको लागि?
त्यो चाहिँ हाम्रो के छ भने हामीले जुन 55 दिनको जुन टुर प्याकेज छ, त्यो 55 दिनको टुर प्याकेजमै हामीले प्रत्येक देशमा जुन जुन देशमा हामीले उनीहरूलाई राख्छौँ, जस्तो हामी बस एक दिनमा 6 देखि 8 घन्टा मात्रै चलाउँछौँ, त्यहाँभन्दा बढी हामी बस ड्राइभ गराउँदैनौँ। अनि 8 घन्टाभित्र पनि हाम्रो बसमा चाहिँ तपाईँको त्यहीँ रेस्टरुम छ, त्यहीँ बार छ, त्यहीँ चिया कफी रुम छ, किचन छ, एभ्रिथिङ त्यहीँ एभाइलेबल छ। त्यसपछि स्टुवर्ड जुन सर्भिस दिने सर्भिस गर्ल, सर्भिस बोयहरू त्यहीँ छ सब। अनि त्यसपछि तपाईँको ट्रान्सलेटरहरू त्यहीँ छ, टुर गाइडहरू बसभित्रै छ, होइन? त्यो किसिमको सबै फेसिलिटी बसभित्रै छ। बट त्यो बाहेक उनीहरूलाई जुन जुन हामी 5 स्टार होटलमा राख्छौँ, मेनली गरेर 5 स्टार होटलमा राख्छौँ, होइन कुनै ठाउँमा 5 स्टार होटल एभाइलेबल छैन भने त्यस्तो ठाउँमा मात्रै हामी 3 to 4 star होटलमा मात्रै हामी तिनीहरूलाई राख्छौँ। त्यो तिनीहरूलाई हामीले जुन प्रमोसनमा जुन चिज गरेका छौँ अथवा हाम्रो जुन वेबसाइटमा दिएको छौँ, त्यो सबै किसिमको डिटेल उनीहरूलाई हामीलाई दिएको छौँ। जुनहरूले जुन भिजा फी तिर्नु पर्दैन, तिनीहरूले केही किसिमको अरू किसिमको चार्जेसहरू तिर्नु पर्दैन, हाम्रो बसभित्र दिने तपाईँको बेभरेजहरूको केही पनि तिर्नु, त्यो इन्क्लुडिङ सबै चिज छ हामीसँग हो। त्यसपछि माउन्टेन फ्लाइट पनि त्यसैमा इन्क्लुड हो। त्यसपछि हामी यहाँ जुन नेपालमै ल्याएर फेरि नेपालभित्र पनि ट्राभल गराउँछौँ, 3 दिनको ट्राभल छ नेपालमा, त्यो पनि हामी उनीहरूलाई इन्क्लुडै गरिरहेछौँ। 3 दिनपछिको चाहिँ उनीहरूले आफै डिसाइड गर्ने हो, होइन? र फर्किँदाखेरि उनीहरू कुन जहाजमा जान्छन् भन्ने कुरा त्यो उनीहरूले आफैले डिसाइड गर्ने हो। हामीले चाहिँ नेपाल ल्याउनेसम्मको मात्रै जिम्मेवारी हाम्रो हुन्छ र नेपालमा फर्किने जिम्मेवारी चाहिँ स्वतः टुरिस्टको नै हुन्छ।
फर्किने जिम्मेवारी चाहिँ पर्यटक आफ्नै भयो।
किनभने त्यो अहिले आउने बित्तिकै तिमीले टिकट, मैले टिकट दिएँ भने फेरि नेपाल घुम्दैन नि उनीहरूलाई। हाम्रो के हो भने नेपाल ल्याइसकेपछि नेपालमा अरू बसाइ लम्बियोस् न, अरू ट्राभल एजेन्टहरूले काम पाउन् भन्ने चाहिँ हाम्रो मनसाय। त्यस कारणले हामीले त्यो फर्किने जिम्मा नलिएको कारण चाहिँ त्यस्तो हो।
भनेपछि अब त्यो तपाईँहरूको जुन यो प्रोग्रामबाट नेपाली पर्यटकले केही लाभ लिन सक्छन् या सक्दैनन्?
हजुर, नेपाली
हजुर।
पर्यटकलाई त नेपाली पर्यटक यहाँबाट उता जाने भनेको कुरामा चाहिँ तिनीहरूले लाभ लिने कुरामा चाहिँ अब they pay for it, होइन? अब उनीहरूले यहाँबाट यो लन्डन जान चाह्यो भने हाम्रो जुन ट्राभल प्याकेज छ त्यसमा जान चाह्यो भने चाहिँ त लिने कुरा भइ नै हाल्यो।
तर एक्सपेन्सिभ होला नि त, त्यसमा नेपाली पर्यटकहरूले धान्न सक्छन्, थेग्न सक्छन्?
भयङ्कर एक्सपेन्सिभ छ त्यसमा। त्यो अब कस्तो छ भने जो मान्छेले ट्राभलै गर्छु भनेको छ, जो मान्छे घुम्नै जान्छु भनेको छ, त्यो मान्छेको लागि हामीले के सोचिरहेछौँ भने नर्मल मान्छेको कुरा सोचिरहेछौँ नि। हामीले के सोचिरहेछौँ भने हामी इलाइट मान्छे त सोचिरहेको छैनौँ नि। नेपालमा पनि त इलाइट किसिमका टुरिस्टहरू त छन् नि त, जो विदेश गएर फ्यामिली लिएर टुर गरिरहेको छन्, तपाईँको युरोपियन कन्ट्री घुमेका छन्, अमेरिका घुमेका छन्, क्यानाडा घुमेका छन्। हामीले तिनीहरूलाई देखिरहेकै छैनौँ कि हामीले त्यो जुन नदेखेको मान्छेहरू तिनीहरूलाई देख्न खोजेको। जस्तो
भनेपछि तपाईँहरूले नेपाली पर्यटकहरूलाई पनि केही लाभ चाहिँ मिल्छ है भन्ने त्यो चाहिँ केही सोच्नु भएको छ कि छैन?
हामीले नेपाली पर्यटकहरूलाई अलिकति डिस्काउन्ट चाहिँ दिन्छौँ कम्पेरिटिभली। हामीले टार्गेट गरेको टुरिस्ट चाहिँ इन्डियन हो। फेरि जुन हाम्रो बस लन्डनबाट नेपाल आउँछ, त्यहाँबाट हामी विदेशी टुरिस्ट लिएर आउँछौँ र यहाँबाट चाहिँ हामी विशेष गरेर इन्डियन र पाकिस्तानी टुरिस्टहरूलाई चाहिँ लन्डन लान खोजेको हो हामीले चाहिँ। तर त्यो बिचमा हामीसँग नेपाली टुरिस्टहरू भयो भने पनि हामी नेपाली टुरिस्टहरूलाई पनि त्यो फेसिलिटी दिन्छौँ, त्यो किसिमको सुविधा दिन्छौँ। बट नेपालीहरूलाई अलिकति हामी डिस्काउन्ट प्राइस चाहिँ गर्छौँ।
अब त्यसै भनिदिनु, यो कार्यक्रमले चाहिँ नेपालको पर्यटकीय क्षेत्रमा पर्यटन विकास र प्रवर्धनको लागि कतिको सघाउ पुग्ला? किनभने अहिले विदेशी पर्यटकहरू चाहिँ आउने तर उनीहरूको बसाइ एकदम छोटो हुने, त्यसबाट लाभ कम लिइरहेको पर्यटकीय क्षेत्रमा यो कुराहरू पनि आइरहेको छ। तपाईँहरूले विदेशी पर्यटकहरू भित्र्याउने, त्यसबाट उनीहरूको बसाइ लम्ब्याउने, यो हिसाबले यो सबै गर्दाखेरि यो कार्यक्रमले कतिको लाभ दिन्छ पर्यटकीय क्षेत्रमा?
हामीले यसमा चाहिँ के गरिरहेछौँ भने जस्तो हाम्रो बसमा हरेक बसको सिटको पछाडि भिडियो मोनिटर छ, अनि त्यहाँबाट जुन 55 दिनको ट्राभलमा हामीले नेपालका विभिन्न प्याकेजहरूलाई त्यो भिडियो चाहिँ प्ले गराउँछौँ, उनीहरूलाई देखाउँदै लिएर आउँछौँ, नेपालको बारेमा भन्दै लिएर आउँछौँ, होइन?
हजुर।
लिएर आइसकेपछि 3 दिन चाहिँ हामी आफ्नै प्याकेज अन्तर्गत उनीहरूलाई जुन फेसिलिटी दिनुपर्ने हो दिन्छौँ। हामीले हायातसँग टाइअप छ, हाम्रो सोल्टीसँग टाइअप छ र गोकर्ण फरेस्ट रिसोर्टसँग टाइअप छ। यो 3वटा 5 स्टार होटलसँग हाम्रो टाइअप छ। यो 3वटा होटलमा हामी राख्छौँ उनीहरूलाई र हामीले त्यो बिचमा पनि नेपालका बारेमा कल्चरल प्रोग्राम पनि गर्ने गरेका छौँ, गर्ने प्लानमा छौँ हामी। जस्तो नेपाली कल्चर गुरुङ नाच होला, थारू नाच होला, होइन, नेवारी नाच होला, अरू नाचहरू पनि हामी उनीहरूलाई जसले गर्दा नेपालको कल्चर, नेपालको संस्कृतिसँग उनीहरू रमाउन सक्ने यो एउटा हामी प्याकेज दिन्छौँ। अर्को त्यहाँ आइसकेपछि चाहिँ हामीले के भनेका छौँ भने हामी नाटासँग, हामी जुन नेपालको नाटा छ नाटासँग टाइअप गर्न खोजिरहेको छौँ अथवा टाइअप गरिसकेका छौँ, अलमोस्ट टाइअप गरिसकेका छौँ, किनभने हामीले उहाँहरूसँग 2-3 चरणको कुरा गरिसकेका छौँ। यहाँ आइसकेपछि त्यो टुरिस्टहरूलाई जुन प्याकेज दिनुपर्ने हो त्यसको चाहिँ तपाईँहरूले चाहिँ हामीलाई प्लान दिनुहोस्। त्यो चाहिँ हामी यो बिचको जुन 55 दिनको यात्राको दौरानमा हामीले तपाईँलाई जस्तो राफ्टिङ गर्न जानेलाई हामी राफ्टिङको बारेमा इन्फर्मेसन दिन्छौँ, एभरेस्ट तपाईँको एक्सपेडिसनमा जानेहरूलाई एक्सपेडिसनको बारेमा हामी इन्फर्मेसन दिन्छौँ। त्यो दिएर ल्याइसकेपछि चाहिँ हाम्रो जुन 3 दिनको बसाइपछि चाहिँ तपाईँहरूसँग हामी कोअर्डिनेट गराइदिन्छौँ, तपाईँहरूसँग इन्ट्रोड्युस गराइदिन्छौँ र उनीहरूले खोजेको प्याकेज तपाईँहरूलाई दिनुहोस् भनेर हामीले नाटासँग कुरा गरिरहेको छौँ। त्यस कारणले गर्दाखेरि नेपालको टुरिज्ममा यसले हामीलाई फाइदा दिन्छ भन्ने हाम्रो बुझाइ हो।
भनेको कानुनी प्रक्रियाहरू पनि होलान्, कतिपय कठिनाइहरू होलान्, त्यसलाई तपाईँहरूले कसरी व्यवस्थापन गर्नुभएको छ, सम्भव के कतिको छ, अप्ठ्याराहरू के छन्?
हजुर, यसमा मेजर च्यालेन्जेस भनेको एउटा भिजा हो। हेर्नुहोस्, अब युरोपियनहरूलाई चाहिँ विशेष गरेर सबैले भिजा दिन्छन्। अब चाइनाको एउटा कुरा छ, चाइनाको पनि हामीसँग टिबेटको ठुलो टुर कम्पनी पार्टनर छ र चाइनाको ठुलो टुर कम्पनी पार्टनर छ। उनीहरूले के भन्छन् भने त्यो चाइनामा अलिक भिजा फी एक्सपेन्सिभ छ टिबेटको, त्यस कारणले गर्दाखेरि त्यो टिबेटको भिजा फी हाम्रो जुन टुरिस्ट हो त्यो तिर्न सक्ने क्यापासिटीका टुरिस्टहरू छन्, त्यस कारणले गर्दाखेरि त्यसमा चाहिँ खासै प्रब्लम नहोला। अब हामीलाई नेपालमा चाहिँ सजिलै छ, नेपालमा त भिजा पाउन त्यति गाह्रो पनि छ, मोस्ट अफ the टुरिस्टहरूलाई अन एराइभल भिसा नै छ नेपालमा चाहिँ, त्यस कारणले नेपालमा भिजाको प्रब्लम नहोला। अरू देशको कुरामा युरोपियनहरूलाई युरोपमा यसै पनि भिसा छँदैछ। बाँकी रह्यो एउटा चाइनाको कुरा, चाइनामा चाहिँ तपाईँको टुरिस्टहरूलाई त्यस्तो रोक्ने मनसाय चाइनाको पनि छैन, किनभने उनीहरूको पनि आफ्नो बिजनेस छ। चाइना
तर त्यति सजिलो त छैन।
त्यति सजिलो छैन, बट टुरिस्ट विदेशीहरूलाई सकेसम्म उनीहरूले रोक्दैनन्। ट्राभल गर्नेहरू अरू कुरामा आउनेहरूलाई चाहिँ उनीहरूले किसिमको एउटा प्रावधान होला, तर घुम्न आउने टुरिस्टहरूलाई उनीहरूले त्यस्तो किसिमको रोकेको अहिलेसम्म हामीलाई थाहा छैन।
भनेपछि यो पनि सम्भव छ।
यो सम्भव छ, भिसाको विषयमा सम्भव छैन। अब तपाईँले भनेको जस्तै नेपाली टुरिस्टहरूलाई विदेश लान चाहिँ अलिकति भिजाको प्रब्लम हुनसक्छ भनेर हामीले एक किसिमको एजुम्सन हो, बट जो मान्छेले 20 लाख 30 लाख रुपियाँ एउटा ट्राभलको लागि खर्च गर्न सक्छ त्यसको क्यापासिटी पनि त त्यही अनुसारको होला, उसको आम्दानी पनि त्यही अनुसारको होला, उसको स्टाटस पनि त्यही अनुसारको होला। भनेपछि युरोपियनहरूले सबै नेपालीलाई भिजा नदिने त होइन, एउटा स्टाटस भएको नेपालीलाई त भिसा सजिलै दिन्छ युरोपियनहरूले। त्यस कारणले हामीले नेपालीहरूलाई पनि हामीले भिजाको प्रब्लम चाहिँ देखिरहेको छैनौँ।
अब ठ्याक्कै अहिले यो तपाईँहरूले सुरु गरे पनि कार्यक्रम नै ठ्याक्कै सुरु त भएको छैन, जस्तो पर्यटकहरू ल्याउने काम त सुरु भएको छैन।
छैन, पर्यटक क्याम्प त अप्रिलबाटै सुरु गर्ने भने।
अब तपाईँ आफूलाई चाहिँ कस्तो लाग्छ, जस्तो सम्भव हुन्छ कति प्रतिशत तपाईँ आफू यो कार्यक्रम सम्भव हुन्छ भन्नेमा ढुक्क हुनुहुन्छ?
हेर्नुहोस्, यसमा चाहिँ हाम्रो कुरा के छ भने हामी नेपालीले यस्तो किसिमको प्लान सोच्नु नै ठुला कुरा हो, होइन? एउटा किसिमको महत्त्वाकांक्षी प्लान राख्नु नै ठुला कुरा हो। तर एउटा सिम्पल एउटा बस ट्राभल हो, हामी त्यत्तिकै ठुलो केही पनि गरिरहेको छौँ। एउटा बस नेपाल लिएर आइरहेको छौँ, बसमा टुरिस्ट हालेर। अब टुरिस्ट त नेपाल आइरहेकै छन्, नआएको पनि त छैनन्, होइन? अब हाम्रो नेपाल त लास्ट डेस्टिनेसन हो। हामीले नेपालीहरूले नेपाल ल्याउने भन्ने कुरा मात्रै होइन, त्यहाँ त हाम्रो त्यहाँ त पोल्यान्ड छ, जर्मनी छ, चाइना छ, तपाईँ कजाकिस्तान छ, थुप्रै देश हुँदै आउने हो। हाम्रो नेपाल लास्ट डेस्टिनेसन मात्रै हो। उनीहरूले घुम्ने भने
यत्रो लामो टुरमा पर्यटकहरू पनि आउन रुचाउला नि त।
अब हजुरले हेर्नुभयो भने एउटा एभरेस्ट एक्सपेडिसन गर्न जाने टुरिस्ट छ, त्यो 90 देखि 100 दिनको एउटा ट्राभलको एउटा प्याकेज लिएर आउँछ। भनेको तपाईँ माउन्टेन जाने टुरिस्टहरू हेर्नुभयो भने कति होला तपाईँको सगरमाथा आरोहण गर्न भिडको तपाईँले देख्नु भएकै छ, होइन? जुन 100 दिनको ट्राभलको प्याकेज लिएर आइरहेछन् त्यो बिक्छ भने हाम्रो 55 दिनको ट्राभल प्याकेज बिक्दैन भनेर हामीले कसरी भन्ने? मान्छे ट्राभल गर्न रुचाउने मान्छेलाई त्यो 55 दिनको प्याकेज केही पनि होइन। हामीले हेर्नु न, सिम्पल हेर्नुहोस् तपाईँले, हामी नेपालीहरू पनि यहाँबाट तपाईँको इन्डिया जाँदा, हामी इन्डियन धार्मिक टुरमा जाँदाखेरि 25-30 दिनको धार्मिक टुर त भइरहेकै छ त नेपालमा। भनेपछि 25 दिनको धार्मिक टुर गरेर नेपाली तयार हुने होइन, हामीले 55 दिनको विदेशीहरूलाई टुर गरौँ भने चाहिँ त्यसमा के चाहिँ नौलो छ? हामीले 25-30 दिनको धार्मिक एउटा यहाँबाट हरिद्वार, हरिद्वारबाट तपाईँको गुजरात, गुजरातबाट तपाईँको ऊ जान चाहिँ 25-30 दिनको ट्राभल हाम्रो लागि नर्मल हुने। उनीहरू त तपाईँको 7-8वटा देश हुँदै तपाईँको त्यो देशको इन्जोय गर्दै आउने कुरामा चाहिँ कसरी नौलो हुन्छ?
तपाईँले अघि एक्सपेन्सिभ छ भन्नुभएको थियो होइन, अलिकति यो प्याकेज अन्तर्गत चाहिँ अलिक एक्सपेन्सिभ प्याकेजै हो भन्नुभएको थियो।
हजुर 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 हजुर
कसरी अब जस्तो देशअनुसार छुट्टै छुट्टै होला, के छ, कुन देशबाट
हो, देशको डेस्टिनेसन अनुसार त्यसको ट्राभलको जुन डिस्टेन्स छ त्यो अनुसार फरक फरक छ। नर्मल्ली हाम्रो चाहिँ 7 लाखबाट सुरु भएर 18 लाखसम्मको प्याकेज छ हाम्रो चाहिँ।
एउटा पर्यटक?
एउटा पर्यटकले मिनिमम हाम्रो कोरियाको टुर चाहिँ 7 लाखको तिर्नुपर्छ, होइन? र लन्डनको टुर 18-19 लाख तिर्नुपर्छ।
अब विदेशी पर्यटकहरू आउँदाखेरि उनीहरूको लागि भयो यो चाहिँ, जस्तो नेपाली पर्यटकहरू अब फर्किँदाखेरि त जान पाउने भए, त्यो सिचुएसनमा एउटा नेपालीले चाहिँ कति जस्तो कुन
हजुर हजुर, त्यो नेपालीहरूलाई त्यति नै हो टुर चाहिँ। अब हामीले नेपालीहरूलाई हेरेर कति डिस्काउन्ट दिने भन्ने त्यति नै हो त्यो चाहिँ।
फर्कने रेट पनि त्यति नै हुन्छ।
त्यो रेटमा चाहिँ हाम्रो कुनै ऊ छैन। र नेपालीहरूलाई के डिस्काउन्ट दिने भन्ने चाहिँ हाम्रो एक किसिमको प्लान छ। बट त्यसमा कति एप्लिकेसन आउँछ, कति टुरिस्टहरूलाई एप्लाई गर्छ, कस्तो किसिमको टुरिस्टहरूलाई एप्लाई गर्छ नेपालीहरूले, हेरौँ। त्यसपछि हेरेर डिसाइड गर्ने कुरा चाहिँ त्यसपछिको कुरा हो। अहिले चाहिँ हामीले फेरि अहिले ठ्याक्कै नेपाललाई यति दिन्छु भनेर फेरि जो कस्तो टुरिस्टहरू आउँछ भन्ने कुरा इम्पोर्टेन्ट हो कि। भिजै नदिने टुरिस्ट आयो भने हामीलाई 1 लाख 1 करोड दिए पनि त्यसको कुनै अर्थ छैन, किनभने भिजै दिँदैन होइन। हाम्रो मूलको लक्ष्य के छ भने घुमुन भन्ने हो होइन। अब त्यहाँ गएर तपाईँको फेरि विदेशमा लोक दिने खालको टुरिस्ट भयो भने त हामीले हाम्रो किसिमको जुन ट्राभल प्याकेज छ अथवा हाम्रो किसिमको प्रोग्राम छ त्यसलाई नै असर गर्छ। त्यस कारणले कस्तो टुरिस्ट आउँछन् हेरौँ, उनीहरूले त्यो कुनै कतिपय टुरिस्टहरूलाई डिस्काउन्टै नचाहिने अवस्था हुन्छ क्या। सो जस्तो सपोज मानौँ न, एउटा हिजो मैले हेरिरहेको थिएँ ज्योति ग्रुपको सौरभ ज्योति विदेश फ्यामिली लिएर घुम्न गइरहेछ। सौरभ ज्योतिलाई तपाईँले 50,000 चाहिँ तपाईँको डिस्काउन्ट दिनु र नदिनुमा के फरक पर्छ? त्यस कारणले हाम्रो जुन टार्गेटेड जुन टुरिस्ट हो त्यो चाहिँ सौरभ ज्योति टाइपको टुरिस्ट हो, उसलाई त्यो 10-20 हजारको डिस्काउन्ट प्याकेजले खासै असर गर्दैन। बट हामीले त्यो टुरको प्याकेजभित्र उसलाई कति किसिमको इन्जोयमेन्ट दिन सक्यौँ, कति फेसिलिटी दिन सक्यौँ, कति किसिमको एउटा इन्भाइरोमेन्ट दिन सक्यौँ, त्यो चाहिँ ठुलो कुरो हो।
अब यो प्याकेज अन्तर्गत विदेशी पर्यटकहरू हामी कहिलेदेखि भित्राउन सुरु गर्छौँ? अब अहिले त कोरोना महामारीले भन्नुभयो तपाईँले, अब यो सबै क्षेत्र प्रभावित नै छ, तपाईँहरूको कार्यक्रम पनि केही त धकेलिएको होला, प्रभावित भएको होला।
छ। अब हेरौँ, हामीले सकेसम्म यो वर्ष नै ल्याउने प्लानमा छौँ, किनभने अप्रिलसम्म केही हुन्छ कि हेरौँ। Let's खोप आइसकेको छ होइन, मान्छे किसिममा खोप हालिसकेपछि अलि एक किसिमको उन्थुजियाज्म होला। अनि मान्छे के छ भने फेरि यत्रो 6, 7, 8 महिनादेखि त्यो घरमै बसेर फेरि एकदम एक किसिमको मोनोटनस पनि भइरहेको अवस्थामा झन् घुम्न जान सक्ने मुड हुन्छ कि भन्ने किसिम दुईवटा किसिमको एउटा अवस्था छ। हेरौँ के हुन्छ, जे होस् अब यो वर्ष भएन भने हामी अर्को वर्ष गर्छौँ, बट सकेसम्म यो वर्ष गर्ने प्लानमा छ।
राज्यसँग चाहिँ त्यस्तो केही अपेक्षा छ कि छैन? जस्तो हाम्रो यो कार्यक्रमको लागि राज्यलाई यो किसिमले फाइदा पुग्छ र हामीलाई पनि राज्यले यो गर्नुपर्छ भन्ने त्यस्तो केही अपेक्षा?
अब डेफिनेटली पर्यटन मन्त्रालयले नेपालमा पर्यटन भित्राउनुपर्छ भनेर चाहिँ नारा दिएको छ, भिजिट नेपालको नारा पनि थियो, दिएको छ। बट तपाईँ कल्पना गर्नुहोस्, एउटा चाइनाबाट हामीले रिलेसन डेभलप भएको, चाइना नेपालको रिलेसन डेभलप भएको मतलब 100 वर्ष हुन लागिसक्यो, अझै बढी भयो होला होइन। यो बिचको दौरानमा नेपालमा जम्मा दुईवटा राम्रा बाटा छन्, जुन तातो पानीबाट काठमाडौँ र केरुङबाट काठमाडौँ। त्यो बाटोमा बस गुड्ने सम्भावना छैन। हामी कल्पना गरौँ राज्यले हामीलाई के गर्छ। एउटा बाटो, तपाईँको एउटा बस गुड्ने बाटो समेत बनाउन सकेका छैन राज्यले 60, 70, 80 वर्षको दौरानमा। अनि हामी केरुङ काठमाडौँ रेलको कल्पना गरिरहेछौँ। केरुङ काठमाडौँ बसको बाटो त बनाऊ, एउटा 2 लेनको बाटो त बनाऊ, 2 लेनको बाटो बनाउन सकिरहेछौँ। हामीले ठुला कुरा गरेर केरुङ काठमाडौँ रेलको कुरा गरिरहेछौँ, बाटो बनाउन
तपाईँले यो भन्दै गर्दाखेरि तपाईँहरूको यो प्याकेजलाई चाहिँ कुनै असर गर्छ गर्दैन त? अब भूगोल, नेपालको भूगोलले गर्दाखेरि अनि तपाईँले अहिले भन्नुभयो बाटोको अवस्थाको जोड्नुभयो, यो प्याकेजलाई कुनै प्रभाव पार्छ पार्दैन?
हामीले त्यही प्रभाव, हामीले त बस हामीले के सोचिरहेको थियौँ भने सरकारको जुन तातो पानीको बाटो बनाउँछ भनेर हामीले कल्पना गरिरहेको थियौँ होइन।
भनेपछि तपाईँहरू कल्पनामै चाहिँ कार्यक्रम प्याकेज सार्वजनिक गर्नुभएछ होइन?
हामी अहिलेसम्म त तपाईँको अब लास्टमा हामीले केही सिप नलाएर हामीले के गर्नु पऱ्यो भने बस हाम्रो आउँछ केरुङसम्म, केरुङबाट हामीले एसयुभी गाडीमा त्यहाँबाट टुरिस्टहरू यहाँ लिएर आउनुपर्छ, किन हामीसँग विकल्पै छैन। बस टु ट्राभल भन्यौँ हामीले, हो भन्न चाहिँ हामीले गर्ने हो, नेपाल सरकारले गर्ला, किनभने एक वर्ष भयो नि त यो जुन बर्खायाममा भत्किएको बाटो, एउटा भत्किएको 4-5 किलोमिटर बाटो अहिलेसम्म बनाउन सकिरहेछ। अनि कसरी कल्पना गर्ने राज्यले सहयोग गर्ला, यो गर्ला, त्यो गर्ला, के गर्ला, कसरी कल्पना? कल्पना त त्यो तपाईँको कल्पनामा मात्रै सीमित छ। त्यो राज्यबाट हामी के एक्सपेक्टेसन छैन। हाम्रो बाटो बनाइदियो, हाम्रो एक्सपेक्टेसन भनेको बाटो बनाइदेऊ, त्यहाँबाट केरुङबाट हामी बस काठमाडौँ
बाटो बनेन भने सम्भव छ कि छैन?
छैन, बाटो बनेन भने बस ल्याउन चाहिँ सम्भव छैन,
भनेको राज्यसँग अपेक्षा भनेको तपाईँहरूको बाटो भयो।
बाटो बनाइदियोस्। अरू केही अपेक्षा, ठुलो केही अपेक्षा राज्यले केही गर्छ भन्ने छैन।
अब अन्त्यमा तपाईँलाई के लाग्छ, यो कोरोना महामारीले थलिएको पर्यटन क्षेत्रलाई उकास्नको लागि, पुरानो स्थितिमा ल्याउनको लागि राज्यले कस्तो नीति लिनु पर्ला, राज्यले के गर्नु पर्ला, अथवा निजी क्षेत्रको पनि भूमिका हुन्छ यसमा?
हजुर प्लिज। होइन, मोस्ट अफ the राज्यले अहिलेसम्म केही गरेकै छैन। हेर्नुहोस्, त्यो सबै जति पनि गरिरहेछ निजी क्षेत्रले, नेपालका पर्यटन व्यवसायीहरूलाई त हामीले मान्नुपर्छ।
जति पनि काम भइरहेका छन् पर्यटन व्यवसायीले आफ्नो व्यक्तिगत रूपमै गरिरहेका छन्। राज्यसँग त केही त्यसको प्लानै छैन। राज्यसँग के प्लान छ? राज्यसँग तपाईँले के फेसिलिटी दिनुभएको छ? ल तपाईँ कल्पना गर्नुहोस्, राज्यले के चाहिँ फेसिलिटी दिएको छ ल टुरिस्टहरूलाई भन्नुहोस् त? छ केही फेसिलिटी दिएको छ टुरिस्टहरूलाई? कल्पना गर्नुभएको छ? तपाईँको अस्तिको जुन तपाईँहरूले हामीले अहिले हेऱ्यौँ, यो बिच कोरोनाको बिचमा दुईवटा राजकुमारहरू आएर नेपालमा ट्राभल, त्यो पनि पर्सनल रूपमा जुन पर्यटन व्यवसायी हुन् अथवा आरोहण हिमान आरोही हुन्, उनीहरूले व्यक्तिगत रूपमा गरेको पहल हो। त्यो व्यक्तिगत रूपमा गरेको पहललाई पनि उसले राज्यसँग कति सङ्घर्ष गरेर तिनीहरूले तपाईँको त्यो पर्मिसन लिएको छन्, तपाईँ कल्पना गर्नुहोस् त। तपाईँको मन्त्रालयका मान्छेलाई कन्भिन्स गर्न, मन्त्रालयका कर्मचारीलाई कन्भिन्स गर्न जति गाह्रो केही पनि छैन। एउटा मान्छेले अरबौँ लगानी गरेर आफ्नो कम्पनी खोलिरहेको हुन्छ, अरबौँ लगानी गरेर प्रमोसन गरिरहेको हुन्छ, त्योसँग उनीहरूको कुनै सरोकारको विषय नै छैन। तपाईँले एप्लाई गर्नुभयो, उनीहरूले त्यहाँनिर तैँले बिजनेस गर्ने मलाई के मतलब भनेको हिसाबले हेर्न सोध्छन्। भनेपछि त्यस्तो अवस्थामा राज्यले के गर्यो भनेर भन्नै भएन। नेपालका पर्यटन व्यवसायीहरूले नै गरेको हो यो, प्योरली प्राइभेट सेक्टरले गरेको। नेपालको अहिलेसम्मको टुरिज्म डेभलपमेन्ट प्राइभेट सेक्टरले मात्रै गरेको, सरकारले केही पनि गरेको छैन। सरकारको कुनै नेपाल टुरिज्म बोर्ड आएको पनि अस्ति धेरै भएको छैन र टुरिज्म बोर्ड आइसकेपछि पनि टुरिज्म बोर्डले गरे चाहिँ के छ तपाईँले आफैले पनि देख्नु भएको छ। टुरिज्म बोर्डले चाहिँ के चाहिँ गरिदिएको छ ल तपाईँले आफै भन्नुहोस् त, के गरिदिएको छ? मतलब पर्यटन व्यवसायहरूलाई के फेसिलिटी दिएछ टुरिज्म बोर्डले? केही फेसिलिटी दिएको देख्नु भएको छ? त्यस कारणले केही पनि गरेकै छैन, फेसिलिटी दिएकै छैन, टुरिस्टलाई केही पनि फेसिलिटी दिएकै छैन। र हामीले अझै पनि भन्छौँ, यदि सरकारले चाहने हो भने इन्फ्रास्ट्रक्चरमा मात्रै ध्यान गरिदिए हुन्थ्यो, इन्फ्रास्ट्रक्चर राम्रो बनाइदिए मात्रै हुन्छ। सरकारले पर्मिसन लिने कुरामा, चार्ज लिने कुरामा लिइदिए केही फरक पर्दैन। मान्छेले घुम्नै आउने मान्छेले $100 तिर्न उनीहरूलाई कुनै प्रब्लमको विषय होइन। तपाईँले 100 रुपियाँको टिकट हनुमान ढोकामा घुम्न जानुभयो भने, दरबार स्क्वायर घुम्न जानुभयो भने उनीहरूलाई त्यो पनि ठुलो कुरो होइन। बट तपाईँले इन्फ्रास्ट्रक्चर चाहिँ राम्रो बनाइदिनु पर्यो। जस्तो पशुपतिनाथ घुम्नलाई राम्रो लायक बनाइदिनु पर्यो, तपाईँको दरबार स्क्वायर घुम्नलाई लायक बनाइदिनु पर्यो। त्यसमा खर्च तपाईँले अहिले हेर्नुभयो भने भक्तपुर दरबार स्क्वायर गएर हेर्नुहोस् त, अहिलेसम्म त्यो भएको छ? कति वर्ष भयो तपाईँको भुइँचालो गएर भत्केको भन्नुहोस् त, केही भएको छ? तपाईँले देख्नु भएको छ? भनेपछि राज्यले त्यो गरिदिए हुन्थ्यो, राज्यले अरू केही दिनु पर्दैन।
हस्, समय र विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद यहाँलाई पनि, धन्यवाद यहाँलाई पनि।
हामीसँग अलिक समय पनि कम भयो, हामी पछि फेरि कुराकानी गर्नेछौँ अवसर मिल्यो भनेदेखि। उहाँ हुनुहुन्थ्यो धर्मेन्द्र सापकोटा। हामीले उहाँसँग विशेष गरी यो बस टु एभरेस्ट टुर उहाँले कार्यक्रम ल्याउनु भएको छ नेपालमा कोरोना महामारीकै बिचमा र सुरु चाहिँ भइसकेका छैन, औपचारिक रूपमा सुरु भइसकेको छ र यसले पर्यटकीय क्षेत्रमा कस्तो फाइदा पुर्याउँछ भन्ने विषयवस्तुमा केन्द्रित रहेर यो कार्यक्रमको बारेमा हामीले उहाँसँग कुराकानी गऱ्यौँ। आजको कार्यक्रम यति नै। हामी अर्को हप्ता नयाँ विषयवस्तु र अतिथिको साथमा यहाँहरूमाझ उपस्थित हुनेछौँ। आजको कार्यक्रमबाट राधा ढुङ्गानालाई बिदा दिनुहोस्। नमस्कार।